तपाईँ को हो भनेर कुनै एकजना मान्छेले सोधेछन्। अनि भानुभक्तले उत्तर के दिए? पहाडको अति बेस देश तनहुमा श्री कृष्ण ब्राह्मण थिया, खुब उच्च कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, उनकै नाति म भानुभक्त भनियो, यो जानी चिनी लिया।
हो, आदिकवि भानुभक्त आचार्य हिजोभन्दा आज र आजभन्दा भोलि झनै चर्चा र स्मरणमा आउने स्रष्टा बनिरहेका छन्। उनी र उनका रचना आम जनको मनमा बस्न थालेका मात्रै छैनन्, गुन्जिरहेका छन्।
लामखुट्टे उपियाँ उडुसी सँगी छन् यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् र उपियाँ नाच्छन् म हेर्छु बसी। त्यो बेलाको जेलको अवस्था के थियो भन्ने कुराको तपाईँले सामाजिक यथार्थलाई त्यसमा भेट्न सक्नुहुन्छ। त्यस्तै भोलि भोलि हुँदैमा सब जुनी बितिगो क्या न भन्छन् यी भोलि। त्यो बेलामा यो कर्मचारी प्रशासन कतिको खतम थियो, भोलिबादी आज पनि त्यो भोलिबादी यथावत छ। खमित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। तपाईँ यो राज्य तपाईँले गर्नु, म यो राज्य गर्न योग्य छैन है भनेर पाएको राज्य समेत चाहिँ नलिन तयार भएको एउटा त्यागी चरित्र जुन रामायणमा छ त्यसलाई सजिलो नेपालीले बुझ्ने गरी उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। त्यस्तै गरेर तपाईँको चाहिँ नेपाली महिला सीतालाई नेपाली महिलाको रूपमा प्रस्तुत गर्ने खालको उहाँले चरित्र चित्रण गर्नुभयो। जस्तै चाहिँ भोकी मैले न्याउरी न त कपाल कोर्याकी सब केस उसै।
कला साहित्यका पारखी मात्रै होइन, स्कुले विद्यार्थी र घाँसे दाउरेका स्वरमा समेत उनको साहित्यले लय पाएको छ।
आउला जब यो कली उस बखत प्राणी दुराचार भई गर्ना छन् सब पाप एक तरफा निष्कामती मागै।
रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखबारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी।
यति मात्रै होइन, सरल शब्दबाट विभिन्न दृश्य र भावमा साहित्य भर्न सक्ने उनको कलाले नेपाली भाषा साहित्यको क्षेत्रमा नयाँ उचाइ चुमिरहेको छ। आम मानिसमा बढ्दै गरेको उनका रचनाप्रतिको मोहले यसलाई पुष्टि गर्छ।
अमरावती कान्तिपुरी नगरी चपला अबला एक सुरमा।
राष्ट्रिय विभूति तब मात्रै सार्थक बन्छ जब उसको योगदान देशका लागि अतुलनीय र उच्च रहन्छ। भानुभक्त र उनको रचनामा बढ्दै गएको जनलहरले नेपाली भाषा साहित्यका एउटा सबल र सक्षम नक्षत्रका रूपमा उनलाई सदा सर्वदा स्मरण गरिनेछ।